ल साथीहरू, 5 बजिसक्यो, 5 बजेर 10 मिनट भइसक्यो। अब हामी चाहिँ अफिसदेखि अब निक्लेर हिँडेको। अब चाहिँ अँधेरो अँधेरो हुन लागिसक्यो, त्यही भएर चाहिँ हामी अब हिँडेको। यहाँदेखि अब रेलवे चोक पुग्न चाहिँ ठ्याक्कै 1 घन्टा नै लाग्छ। अघि म आउँदाखेरि चाहिँ कस्तो अँध्यारो न अँध्यारो थियो भने अहिले चाहिँ अलिक कुहिरो हटेर अलिअलि घाम चाहिँ लागेको छ, तर 5 बजिसक्यो, त्यही भएर चाहिँ अब अँध्यारो अँध्यारो छ। तर बिहानभन्दा चाहिँ कुहिरो चाहिँ अहिले आकाशमा पटक्कै छैन क्या, कम छ, धेरै कम छ। अहिले चाहिँ पुरै कुहिरो लागेर कुहिरो लागेर पुरा माथि लेकतिर जस्तो थियो भने बिहान, अहिले चाहिँ त्यस्तो चाहिँ छैन। अहिले चाहिँ आकाशमा आकाशहरू देखेको छ अनि थोरै थोरै कुहिरोहरू छ। बेलुका भइसकेको हुनाले टर्कालो घाम चाहिँ लागेको छैन, कुहिरोहरू चाहिँ अलिक छलेको छ। म चाहिँ अब यहाँदेखि ठ्याक्कै सभागृह मार्ग हिँड्छु, त्यहाँदेखि उता हुँदै पश्चिमतिर लाग्छु। दही चाहिँ सभागृह मार्ग, यहाँदेखि उता चाहिँ अब पश्चिमतिर जाने रोड छ। त्यो रोड हुँदै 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 चाहिँ म चाहिँ जान्छु अब ट्याक्क लाएर। अब यो सभागृह मार्गबाट नि मानिसहरू चाहिँ धेरै हिँड्छ, धेरै हिँड्छ। तल्लो भेगसम्म आउँछ नि, माथि बजारतिर जाने मानिसहरू चाहिँ ठ्याक्कै आउँछ। अनि यहाँ ठ्याक्क त्यहाँनिर पुल चोक छ, त्यो पुल चोकमा चाहिँ ठ्याक्क टेम्पो स्ट्यान्डहरू छ। अनि तल्लो भेगतिर गैरी गाउँबाट, अरुण टोलबाट चाहिँ मानिसहरू आउँछ। अनि त्यहाँ ठ्याक्क टेम्पो चढेर चाहिँ माथि नगरपालिकातिर, वडा कार्यालयतिर, भानुचोकतिर जाने गर्छ। त्यसरी यो सानो चाहिँ यो के मार्ग रहेछ, यो मार्ग के मार्ग रहेछ यो सानो चाहिँ थाहै भएन थियो, मार्गको नामै लेखेको छैन क्या यो चाहिँ। ऊ पर चाहिँ अब रत्न मार्ग लिन्छ छ, ठाडो ठाडो त्यो परको चाहिँ रत्न मार्ग हो। यो तेर्सो चाहिँ खै के मार्ग हो थाहै भएन, लेखेकै रहेन रहेछ, त्यही भएर थाहै भएन। अर्जुन टोल रहेछ यो। आहा, यो वरिपरिको नाम चाहिँ अर्जुन टोल रहेछ साथीहरू। यसलाई चाहिँ अर्जुन टोल यहाँ तल लेखिराखेको रहेछ साथीहरू, अर्जुन टोल। अहिले परतिर चाहिँ पिपलगाछी चोक, यो चाहिँ अर्जुन टोल रहेछ। अर्जुन टोल, अर्जुन टोलदेखि चाहिँ म अब पिपलगाछी चोक रत्न मार्गतिर चाहिँ आइपुग्न लागिसकेँ। ठ्याक्क लगाएर रत्न मार्ग आइसकेँ। यो रत्न मार्ग भने नि मानिसहरू चाहिँ भिडभाडै हुन्छ, भिडभाडै हुन्छ, बाक्लो बाक्लो गर्छ। ओहोरतिर परतिर अल्लो छेउ पल्लो छेउ चाहिँ मानिसहरू धेरै हुन्छ, गाडीहरू पनि बाक्लै हिँड्छ क्यारे यो ठाउँमा। अब तल पुगेपछि चाहिँ म जमुना मार्गदेखि चाहिँ तेर्सै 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 यसै लाग्छु। ल हेर्नु त है, टेम्पोहरू मानिसहरू चाहिँ यो बाटोबाट चाहिँ हिँडिराखेको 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 हुन्छ। ट्याक्क लगाएर ए यो चाहिँ भाँडा बेच्ने मानिसहरू आएको छ। डायमन्ड, प्रेसर कुकर, थुप्रो चिजहरू चाहिँ बेच्न ल्याउने मानिसहरू छ साइकलमा। अब चाहिँ म सम्झौता चोक धरान 8 आइपुगेँ। अब यहाँदेखि उँधो चाहिँ मदन भण्डारी राजमार्ग जान्छ। उँधोतिर गयो भने चाहिँ ठ्याक्कै मदन भण्डारी राजमार्ग जान्छ। म चाहिँ अब त्यता चाहिँ जाँदिनँ, सिधै जमुना मार्ग हुँदै म धरान 19 प्रवेश गरेर धरान 18 प्रवेश गरेर अनि मात्रै 17 पुग्छु म। अहिले चाहिँ म धरान 8कै जमुना टोलमा हिँड्दैछु। यो रोड चाहिँ साह्रै ठुलो बनाएको रहेछ क्या, 30 फुटको हो कि के हो यो बाटो, ठुलो न ठुलो छ। ल ल ल ल ल ल अघि माथितिर भानुचोकतिर नगरपालिकातिर माथि भेरेटारतिर कत्रो ठुलो पानी आयो, यतातिर चाहिँ फेरि थोपै आएन क्या, छिट्टाउँदा पनि छिट्टाएन पानी। धरानमा यस्तो छ। ल हेर्नुहोस् यहाँ त कति मजाको सिरुघारी हेर्नु त है, सिरुघारी हेर्नु त कति मजाको सिरु क्या, हरियो न हरियो न हरियो सिरु त्यहाँ रुख बिचरा। अब यहाँ त सानो सानो मकैको बोटहरू लगाएको रहेछ, दुई पाती तिन पाती हुँदो रहेछ यहाँ त साथीहरू, दुई पाती तिन पाती हुँदो रहेछ मकै। ल हेर्नुहोस् बेलुका बेलुका चाहिँ मानिसहरूले यसरी कुकुर पनि डुलाउँछ है, दिसा पिसाब गराउनको लागि चाहिँ डुलाउँछ मानिसहरूले। बेलुका अब बानी परेको हुन्छ बेलुका अनि बिहान कुकुरहरूले चाहिँ दिसा पिसाब गर्छ, पालेको कुकुरहरूले त्यस्तो बानी पारेको हुन्छ, त्यही भएर चाहिँ बिहान बेलुका हिँडाउँछ होला मेरो विचारमा चाहिँ, त्यस्तै लाग्छ। ठ्याक्क यहाँ पनि यत्रो भोटे कुकुर रहेछ, यहाँ एउटा यता थियो, यता अर्कै अर्को ठुलो न ठुलो भोटे कुकुर रहेछ यहाँ, बहुत ठुलो थियो, बहुत ठुलो कुकुरहरू रहेछ। धेरै पाल्छन् धरानमा कुकुरहरू चाहिँ, धेरै धेरै प्रशस्त मात्रामा कुकुरहरू चाहिँ पाल्ने गर्छ। ट्याक्क लगाएर मकै चाहिँ मजाले पाक्दो रहेछ यहाँ, यहाँनिर मकै हेर्नु त है, ट्याक्क लगाएर। त्यो बाढी आएछ क्या हो यहाँ पर, अहिले मैले नगरपालिकातिर पानी ठुलो आएको छ भनेको थिएँ नि, त्यही भएर बाढी आएछ जस्तो छ त्यहाँ, पक्का पनि बाढी नै आएछ, बाढी आएको छ जस्तो छ त्यहाँनिर। अब त्यो बाढी हेर्नुपर्छ है त। ल हेर्नु साथी, धरान 8 र 19को बिचमा त्यत्रो खरे खोला आइहालेछ। बाफ्रे बाफ, कत्रो खरे खोला आएछ है। यी अहिले मैले भने त माथि नगरपालिकातिर माथितिर र ठुलो पानी आएको थियो भने नि, हेर्नु त साथी है, यत्रो बाढी आइसकेछ। अझै ठुलो पानी आयो भने त यति यहाँ माथि माथि आएर पनि त बग्ने गरी बाढी आउँछ है। कालो न कालो धमिलो न धमिलो पानी आइहाल्छ है कान्छी। यी देख्नुभयो त साथीहरू, यसरी चाहिँ माथितिर पानी परेको हुनाले अब ठुलो पानी परेको थियो, त्यही भएर चाहिँ यसरी चाहिँ पानी आएको रहेछ। ए अब म चाहिँ 19 प्रवेश गरिसकेँ धरान 8को यो खरे खोला तरेर पनि म धरान 19को सगरमाथा चोक यहाँनिर लेखेको छ, सगरमाथा चोक। अब सगरमाथा चोकदेखि चाहिँ म अब सिधै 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 ऊ पर पुग्छु, त्यहाँदेखि फेरि उता तेर्सो दिपेन्द्र मार्गतिर चाहिँ जान्छु म, दिपेन्द्र मार्गतिर। ओ तल कुकुर भुक्दो रहेछ, भुङ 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 गर्छ तल। अब यहाँदेखि चाहिँ तेर्सै तेर्सै जान्छु म, यहाँदेखि जाँदा पनि पुगिन्छ पुगिन्छ है तल, तर ऊ पल्लो छेउ चाहिँ निक्लेर जानु पऱ्यो। ठ्याक्क लाएर त पल्लो छेउ पुगेर अनि त्यहाँदेखि दिपेन्द्र मार्ग हुँदै तल फेरि मदन भण्डारी राजमार्ग पुगेर चाहिँ म घरतिर जान्छु। यो माथिल्लोपट्टि हेर्नु त कति बिरुवाहरू लगाएको छ हेर्नु है, बिरुवाहरू रुख बिरुवाहरू सबै फलफुलको बिरुवाहरू हो यिनीहरू, सबै फलफुलको बिरुवा, केरा भए, एभोकाडो भए, यो के भन्छ यसलाई सिमल तरुल भए, केराहरू भए, हेर्नु त कति धेरै लगाइरहेको छ। ल र ल र ल, सिङ्कौलेको पत्ताको बोट पनि रहेछ यहाँनिर, यो सिङ्कौलेको बोट, सिङ्कौलेको बोट, एभोकाडो चाहिँ जताततै लगाएर रहेछ क्या यहाँ। यो पनि एभोकाडो नै हो, एभोकाडो हो त्यो पनि। ल हेर्नु साथी, यो चाहिँ दिपेन्द्र मार्ग हो। ठ्याक्क म चाहिँ दिपेन्द्र मार्गदेखि अब ओह्रालो झर्छु, यता यता तेर्सो जाने बाटो छैन, ती मासतिर वडा कार्यालयतिरै नै पुगेर तेर्सो जानेछ, क्याम्प हुँदै जाने बाटो छ भने म त्यता चाहिँ जाँदिनँ। यहाँ तल मदन भण्डारी राजमार्ग पुगेर चाहिँ त्यहाँदेखि तेर्सै रेलवे चाहिँ पुगिन्छ, त्यतातिर चाहिँ जान्छु म। यता उँभो गयो भने चाहिँ घुमौरो बाटो हुन्छ, माथि पुगेर तेर्सो पुगेर क्याम्पतिर पुग्नुपर्छ भने अब मदन भण्डारी राजमार्ग चाहिँ यहीँ नजिकै छ, नजिकै छ, त्यस भएर चाहिँ छिटो हुन्छ यो बाटो चाहिँ। दिपेन्द्र मार्ग मदन भण्डारी राजमार्ग तलको चाहिँ यो चाहिँ दिपेन्द्र मार्ग हो। यो चाहिँ ठ्याक्क पुरा सिटी सफारीमा तरकारी, पुरा तरकारीहरू सिटी सफारीमा।
हो तल चाहिँ मदन भण्डारी राजमार्ग देखिँदैछ। अब 2-3 मिनटमै पुगिहालिन्छ मदन भण्डारी राजमार्ग। त्यहाँदेखि चाहिँ साटै तेर्सो तेर्सै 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 जानु। त्यहाँदेखि चाहिँ चामलिङ निवास रहेछ यता, चामलिङ निवास राई चामलिङ। ए उहाँ गएर यतातिर निक्लेको भए पनि बाटो थियो रहेछ, यहाँ आउने बाटो थियो रहेछ ठ्याक्क लगाएर। यो चाहिँ यताको चाहिँ जमुना पथ रहेछ। यहाँ बाख्रा कराउँछ म्या पेटेर। यो जङ्गल नजिक छ, त्यही भएर चाहिँ बाख्राहरू चाहिँ धेरै चराउने गर्छ यो तल्लो भेगको मानिसहरूले। चारकोसे झाडी जङ्गल चाहिँ उतिनिर छ, नजिकै छ। यो मदन भण्डारी राजमार्गदेखि चारकोसे झाडी जङ्गल सुरु भइहाल्छ। त्यस भएर चाहिँ बाख्राहरू चाहिँ चराउनु साह्रै सजिलो हुन्छ। त्यही भएर चाहिँ तल्लो भेगको मानिसहरू चाहिँ बाख्रा र गाई पाल्ने गरेको देखेको छु मैले। ल म चाहिँ अब मदन भण्डारी राजमार्ग आइसकेँ। ट्याक्कै लाएर मदन भण्डारी राजमार्ग आएँ म। यो मदन भण्डारी राजमार्गको चाहिँ छेउछेउमा चाहिँ रोड गार्डन बनाएर चाहिँ ट्याक्क ट्याक्क लगाएको रहेछ। ल हेर्नुहोस्, अब यो मदन भण्डारी राजमार्ग हुँदै हुँदै पर पछि हरियाली पुगिन्छ ठ्याक्कै। एलम्बर त यता पर छोडियो, एलम्बर सामुदायिक वन भने हरियाली चाहिँ यतातिर नजिक छ ट्याक्क लगाएर। ल यता तल्लोपट्टि चाहिँ झ्याउकुरी पनि कराउँदैछ, जङ्गलमा ढुकुरहरू कराउँदैछ। यो बाटोमा चाहिँ मोटर बाइकहरू अनि सानो सानो गाडीहरू, स्कुल गाडीहरू मात्रै कुद्छ, अरू कुद्दैन। किनभने पर तिन ढुवाङ्गे खोलामा चाहिँ पुरा पुलै तिन ढुवाङ्गे नै बगाएको छ, त्यही भएर छैन बाटो, त्यही भएर चाहिँ ठुलो गाडीहरू कुद्दैन। परै सिधै तिनकुने बाटो आउनै सक्दैन, त्यस कारणले चाहिँ यो कम चलेको हो। ल साथीहरू, म चाहिँ हरियाली सामुदायिक वन छेउको चोकमा आइपुगिसकेँ। यहाँ चाहिँ अब थुप्रै टेम्पोहरू लाग्ने गर्छ। यहाँदेखि माथि बजारतिर जाने गर्छ नि त टेम्पोहरू। ठ्याक्क यहाँ घुम्न आउनेहरू पनि आउँछन्, ठ्याक्क आउने जाने आउने जानेहरूको लागि चाहिँ ठ्याक्क टेम्पो स्ट्यान्ड छ यहाँ। 8-9वटा टेम्पोहरू चाहिँ लाग्ने गर्छ यहाँनिर। यहाँनिर झ्याउकुरी कराउँछ, बेलुका पख चाहिँ झ्याउकुरी कराउँछ। अझै 6 बजीतिर झन् धेरै झ्याउकुरी कराउँछ। अहिले त भर्खर 5:30 जति मात्रै हुन्छ। जति बेलुका भयो उति झ्याउकुरी कराउँछ क्या यस्तो जङ्गलतिर चाहिँ। अहिले चाहिँ त्यति छैन, एक दुईवटा मात्रै कराएको, यता तलतिर कराएको सुनिँदैछ झ्याउकुरी। ल हेर्नुहोस् चोक, यहाँदेखि मधेस पनि पुगिन्छ ठ्याक्क लगाएर। मधेस पनि यहाँबाटै ठ्याक्क। यहाँ त के आएछ हौ, यत्रो ठुलो ठुलो गाडीहरू आएछ त। यो बिजुलीको सामानहरू लिएको हो कि के हो? यहाँ अगाडि विद्युत प्राधिकरणको सामानहरू कि के हो जस्तै छ त हौ मेरो विचारमा त यस्तै छ, पक्का पनि हो क्या र। काठहरू जस्तो पनि छ त। यो चाहिँ पुरा उको रहेछ, यो विद्युत प्राधिकरणको सामग्रीहरू रहेछ। यो पुरा बोकेर ल्याएको रहेछ। विद्युत प्राधिकरणको लागि चाहिने सामग्रीहरू रहेछ यहाँ। यो बाटो चाहिँ अब बेलुका बेलुका भएपछि अब इभिनिङ वाक गर्ने मानिसहरू पनि थुप्रै भेटिन्छ। थुप्रै होइन, थुप्रै धेरै नै हुन्छ। पल्लो छेउसम्म पुग्ने आउने जाने मानिसहरू प्राय प्राय धेरै नै हुन्छ यहाँनिर। ट्याक्क लगाएर यति धेरै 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 हुन्छ। ट्याक्क लगाएर चाहिँ अहिले पनि थुप्रै मानिसहरू चाहिँ यता फर्किँदैछ नि। कहाँ पल्लो छेउसम्म पुगेर चाहिँ मेरो विचारमा चाहिँ फर्केको होला। यो कुकुरहरू त तलतिर हरिण देख्यो कि क्या हो, हरिण देखेर भुक्दैछ क्या हो, हरिणको शिकार खेल्ने जाउँ भन्दै यो कुकुरहरू भुक्दै सल्लाह गरेको जस्तै छ। दुईवटा कुकुरहरू उधै हेरेर भुक्छ, उँधोतिर हेरेर जङ्गलतिर हेरेर भुक्दैछ। हरिण देख्यो कि क्या हो, त्यस्तै छ। त्यही भएर होला यहाँ त यता त ठुलो न ठुलो चारकोसे झाडी जङ्गल छ नि त, अँध्यारो न अँध्यारो छ हेर्नु त, पुरा कालो अँध्यारो छ। त्यही भएर चाहिँ देख्यो कि क्या जस्तो छ। भुकेको भुकेको छ, भौ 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 गर्दै भुक्दैछ। म चाहिँ ठ्याक्क अहिले धरान 19को सिमाना छेउछेउ आइपुगेछ, अनन्त बस्ती आइपुगिसकेँ म चाहिँ अहिले। अब यहाँ पर पुगेपछि धरान 8 प्रवेश गरिन्छ। यता यो मास्तिरतिर देखिएको सबै अनन्त बस्ती हो साथीहरू, यिनीहरू सबै अनन्त बस्तीहरू हो। अब यता मास्तिर पनि जङ्गल छ, यता तलतिर पनि जङ्गल छ। अब यहाँदेखि चाहिँ जङ्गल सुरु भयो भनौँ न। अब यतादेखि उता चाहिँ पुरा जङ्गल सुरु भयो। अब अह कति मजाले बाँच्यो कुखुरा कहाँ थियो, कुखुरा त मजाले बाँच्यो त। साथीहरू अँध्यारो अँध्यारो भयो त यो जङ्गलमा आइसकेपछि त, पानी आउँछ कि क्या हौ। ओहो यो जङ्गल भएर अँध्यारो भएको हो कि के हो जस्तै छ हौ। गाँठो अलिक लामो लामो पाइला सार्नुपर्छ। भर्खर जङ्गल प्रवेश गरियो, अब घरहरू छोडेर अब यो जङ्गलतिर घरहरू पनि छैन, ठुलो पानी आयो भने ओत्लाउने ठाउँ पनि छैन, अब परैसम्म नै छैन। त्यसकारण अलिक छिटो छिटो चाहिँ हिँड्नुपर्छ। मदन भण्डारी राजमार्ग है यहाँदेखि त उँधो जान्छ, देख्नुभयो नि, यही हो, यहाँदेखि स्याट्ट उँधो जान्छ यो मदन भण्डारी राजमार्ग ठ्याक्क लगाएर। यो बाटो हिँड्दा चाहिँ किरा फटेङ्ग्राहरू चाहिँ मजाले कराएको सुनिन्छ क्या, सुनसान भएको बेलामा चराचुरुङ्गीहरू। झन् यो कतिखेर कराउने बेला हुन्छ नि यिनीहरूको समय, त्यतिखेर त झन् धेरै कराएको सुनिन्छ। पुरा अँधेरो जस्तै भयो, पुरा उता घाम छेलो नि त यो कुहिरो र यो रुखहरूले, त्यही भएर अँधेरो न अँधेरो भयो जस्तै भयो। त्यही पनि हावा चाहिँ सरर चलिरहेको छ, शीतलै भएको छ। बिहान आउँदा भन्दा अहिले बेलुका पो शीतल भयो गएको थियो। साथीहरू यता पनि झ्याउकुरी तल कराउँदैछ। साथीहरू बिहान जानुभन्दा उतादेखि फर्केर आउनु चाहिँ छिटो हुने जस्तो लाग्यो मलाई। बेलुका भइसक्यो, त्यही भएर त चराहरू नकराएको के हो, न त चराहरू कति कराउँछ को। उता उँधो झ्याउकुरी कराएको मात्रै आवाज आउँदैछ यता तलतिर। झ्याउकुरीहरू चाहिँ थुप्रै थुप्रै कराउँदैछ। आहा शिरीषको रुखले पुरै अँधेरो न अँधेरो भयो। शिरीषको रुखले साथीहरू पुरा शिरीषको रुख छ नि त यहाँ, त्यही भएर अँधेरो। ओ अहिले त अलिक ठुलो आयो झ्याउकुरीको आवाज। यहाँ चाहिँ अब झन् अँधेरो छ कि। ओ यहीँ नजिकै कराउँछ झ्याउकुरी, सुन्नु है त। अब यो जङ्गल एरिया भएको हुनाले थुप्रै यता माथिल्लोपट्टि पनि कराउनु थाल्यो झ्याउकुरी अहिले। ल थुप्रै कराउनु थाल्यो गाँठ्यो। अलि यता नजिकतिर कराए त हुने थियो। ओ उता पनि कराउँदैछ झ्याउकुरी। यो झ्याउकुरी कराउनु चाहिँ एउटा टाइम हुन्छ क्या, त्यो टाइममा सबै कराउँछ झ्याउकुरीहरू।
एउटा मात्रै होइन कि एउटा कराएपछि सबै थुप्रो थुप्रो कराउँछ यो झाँकुरीहरू। यो झाँकुरी चाहिँ अब तराईतिर अर्कै खालको हुन्छ, अनि बेसीतिर अर्कै, लेकतिर अर्कै खालको झाँकुरी कराउँछ। अनि फेरि यो ऋतुअनुसार कराउँछ। यो सधैँ एकै खालको कराउँदैन कि, अलि अब साउनतिर अर्कै खालको, भदौतिर अर्कै खालको, असोजतिर अर्कै खालको, कार्तिकतिर फेरि अर्कै खालको झाँकुरी कराउँछ। कार्तिकदेखि लिएर मङ्सिरको पहिलो दोस्रो हप्तासम्म चाहिँ झाँकुरी पाइन्छ। ल हेर्नुहोस्, यता त थुप्रै कराउँदो रहेछ। ए कराउँदैछ। त्यो यहाँ नजिकै नजिकै यहाँ रुखमा रहेछ, त्यही भएर नजिकको आवाज चाहिँ ठुलो आयो कराएको। ओ तलतिर पनि कराउँदैछ पुरा। यहाँ चाहिँ अँधेरो न अँधेरो जङ्गलै छ क्या साथीहरू, त्यही भएर अँधेरो न अँधेरो देखेको। यहाँ चाहिँ एउटा खोल्सी छ, त्यो खोल्सीको आवाज आउँछ, सुन्नु है त, सुन्नु है त। यो खोल्सी यतातिर छाँगा अनि यतातिर खोल्सी, यो खोल्सीको छाँगा बनेको छ, त्यसको आवाज आउँछ। ए सुन्नुभयो त? ल सुन्नुहोस् साथीहरू, यहाँ चाहिँ निकै झाँक्री करायो। ए सुन्नुभयो त? अँध्यारो अँध्यारो पनि भयो, पुरा घाम चाहिँ कुहिरोले छल्यो, त्यही भएर चाहिँ अँध्यारो भयो। यहाँ कराउँदैछ, यहाँनिर ए ए ए कराए, सुन्नुभयो त है? यहीँनिर नजिकै कराउँछ, यही रुखमा कराएको हो यो झाँक्री चाहिँ। ल हेर्नु त, यसरी यो असारको बेला छ, पुरा झाडी हेर्नु त कत्रो झाडी भएको छ। अब यो मङ्सिरदेखि चाहिँ पुरा यो सुकेर चाहिँ झाडी फुस्रो न फुस्रो हुन्छ भने अहिले चाहिँ पुरा झाडी हेर्नुहोस्, यहाँभित्र छिर्नै सकिँदैन, यहाँ केही छिर्न सक्दैन। यहाँ हेर्नु त, यस्तो ठुलो न ठुलो झाडी भएको छ अहिले चाहिँ, पुरा हरिया रुखपात बिरुवा घाँस पलाएर चाहिँ यस्तो भएको सबै। ल हेर्नुहोस् ए अब यस्तो वन जङ्गल झाडी चाहिँ पल्लै छेउसम्म छ, यो तल्लोपट्टि माथिल्लोपट्टि पुरै। अब यहाँ चाहिँ अब मोटर बाइकहरू मात्रै हिँड्छ नि त, टेम्पो पनि हिँड्न सक्दैन यहाँ, मोटर बाइक स्कुटीहरू मात्रै हिँड्छ। ओहो यहाँदेखि उता कता जाने बाटो बनाएर थियो भने त साथी, पुरा फाडेर क्या च्याट्टै देख्नुभयो है, यसरी च्याट्ट फाडेर उता जाने ठाउँ बनाएको रहेछ। जङ्गलतिर बाख्रा गाईबस्तु चराउन जानुको लागि चाहिँ यो ठ्याक्क खोज्न जानुको लागि चाहिँ बनाएको होला मेरो विचारमा चाहिँ। मैले देखेको थिइनँ यहाँ थियो, आज पो देखेँ मैले त। साथीहरू यो जङ्गलतिर चाहिँ वैशाखतिर जेठतिर चाहिँ निङ्गुरोहरू पनि पाइन्छ यो जङ्गलमा, पुरै पाइन्छ। यहाँ तल माथि पर सबै ठाउँतिर निङ्गुरोहरू पाइन्छ। अनि त्यतिखेर त्यो हिउँदोतिर चाहिँ अनि वन कुखुराहरू पनि पाइन्छ। अहिले बर्खामा चाहिँ त्यो वन कुखुरा खै कता भएको छ कता भएको छ देखिँदैन, कराएको पनि सुनिँदैन। अनि पछि हिउँदो लागेपछि फागुनतिरतिर चाहिँ त्यो वन कुखुरा देखिन्छ पनि, कराएको पनि सुनिन्छ। अहिले बर्खातिर चाहिँ खै कता जान्छ देखिँदैन देखिँदैन, कराएको पनि सुनिँदैन। ल हेर्नुहोस् पानी जमेकै खाल्डा बनेर दियो त है, यस्तो भएर जन्मेको छ जमेकै। अहिले बेलुका त पटक्कै चराहरू कराउँदैन रहेछ त हौ, रात पऱ्यो भनेर नकराएको हो क्या हो, न त बिहान त थुप्रो चराहरू हुन्थ्यो, बेलुका 6 बज्न लागिसक्यो, त्यही भएर चाहिँ चराहरू हुँदैन रहेछ, आफ्नो वासस्थानतिर चाहिँ गइसकेको हुँदो रहेछ क्या मेरो विचारमा चाहिँ। न त बिहान त आमामा थुप्रो चराहरू थियो म बिहान आउँदाखेरि, अहिले भने चाहिँ छैन चरा, चरा छैन अहिले।
पहिले पहिले बाटो यताबाट थियो, मोटर बाइकहरू यताबाट लानु पर्थ्यो, कस्तो अप्ठ्यारो हुन्थ्यो भने। यता फेरि एउटा सानो ट्र्याक्टर हिँडेर यता बाटो बनाइदिएछ ट्याक्कै, अनि यता हिँडिन्छ अझ चाहिँ। लाटा कोस्खेराहरू पनि पाउँछ यो जङ्गलमा, थुप्रै पाउँछ लाटा कोस्खेराहरू, धनेश चराहरू, रुप्पी चरा, सुगा चरा, सुगा पनि दुई तिन खालको सुगाहरू पाइन्छ। चरा त धेरै खालको पाइन्छ कि, तर त्यो चराको नामै मलाई थाहा छैन क्या। थुप्रो 50-60 प्रजातिको भन्दा पनि धेरै यहाँ चराहरू पाइन्छ। अहिले चाहिँ फेरि अहिले बेलुका चाहिँ देखिएकै छैन। यो बकुलाहरू हिउँदतिर चाहिँ हुन्छ। यो अहिले बर्खा लागेपछि यो बकुला चरा, सेतो बकुला चरा अहिले मैले देखेको छुइनँ। त्यो चाहिँ हिउँदमा मात्रै आउँछ कि क्या हो, अहिले त देख्दिनँ त त्यो बकुला चरा। नभए त कति बकुला चरा हुन्छ। सिम कुखुरा पनि हुन्छ साथीहरू यता। अहिले चाहिँ त्यो सिम कुखुरा कराएकै सुनेको छुइनँ मैले। अस्तितिर थुप्रो कराइन्थ्यो, अहिले चाहिँ बच्चा निकालेर पनि कहाँ कहाँ चरिन्छ होला। त्यही भएर अचेल चाहिँ वन कुखुराहरू चाहिँ, वन कुखुरा अरे सिम कुखुरा, सिम कुखुरा अहिले चाहिँ मैले देखेको छुइनँ। ओहो झ्याउकुरी करायो त कस्तो मजाले त्यो झ्याउकुरीको आवाज क्या, घरिघरि हावाले यति ठुलो ल्याउँछ घरि सानो ल्याउँछ क्या त्यो झ्याउकुरीको आवाज। आवाज चाहिँ त्यो त्यसको साउन्ड चाहिँ हावाले क्या घरि ठुलो ल्याउने घरि सानो ल्याउने भएको उता कराउँछ त्यो झ्याउकुरी चाहिँ, त्यसको आवाज चाहिँ त्यसरी ल्याउँछ। ल हेर्नु त साथीहरू कति रमाइलो छ, बेलुका हिँड्दा पनि कति रमाइलो हुन्छ, अनि बिहान पनि यो बाटो हिँड्दाखेरि रमाइलो हुन्छ, आनन्द हुन्छ, सुनसान हुन्छ, मान्छेहरू पनि त्यति हुँदैन, आनन्द न आनन्द हुन्छ क्या, कोलाहल पनि हुँदैन, केही पनि हुँदैन, आनन्द हुन्छ। बेला बेलामा हिँड्नु चाहिँ अब सधैँ हिँडिराख्यो भने चाहिँ रमाइलो हुँदैन, हप्तामा दुई तिन पटक, दुई तिन पटक, एक पटक या दुई पटक जति हिँड्नुपर्छ, साह्रो रमाइलो हुन्छ मलाई चाहिँ। यतातिर चाहिँ चराहरू कराउँदैछ, ऊ तलतिर कराइराखेको रहेछ। ल हेर्नुहोस् कत्रो कत्रो झाडी छ त, हेर्नु त है साथीहरू, कत्रो कत्रो झाडी छ है, पुरा ठुलो ठुलो झाडीहरू छ है, देख्नुभयो त है पुरा। ल हेर्नुहोस् साथीहरू काममा पुगेर ड्युटीबाट फर्किँदैछ है, दुईजना दाईहरू साइकलमा देख्नुभयो त है, तर पर कहाँ गएर काम गरेर आउनुभएको है, ठ्याक्क आफ्नो ड्युटी सिद्धाएर घर जानुहुँदैछ। ट्याक्क घरमा चाहिँ अब बुढीले पकाइदिएको भात हुन्छ, ट्याक्क खाएर आनन्द अनि आराम गर्छन् यी दाईहरूले, देख्नुभयो है। ल हेर्नुहोस् साथीहरू बर्खे हिलो बाटो, हिलो बाटोलाई हेर्नु त है कस्तो छ हिलो बाटो। ए आज चाहिँ अलिक पानी आएको छैन, अलिक हिलो छैन, नभए त यो चप्पल लाएर यहाँ कहाँ हिँड्न सकिन्छ, प्लाट प्लाट गर्दै यहाँ चिप्लिन्छ यहाँ हेर्नु त है, यस्तो छ है पुरा। आज पानी यता नआएको हुनाले अलिक चिप्लो छैन, यो खाल्टाखुल्टीमा मात्रै जमेर राखेको रहेछ, नभए चाहिँ पुरा चिप्लिन्छ। बर्खा मासको बाटो चाहिँ यस्तो छ है साथीहरू, हिउँदमा चाहिँ धुलो उड्छ, अहिले बर्खामा चाहिँ यस्तो छ बाटो, सर्टकट छोटो बाटो यो चाहिँ ता तिनकुने जाने छोटो बाटो। यहाँ रहेछ के ए बगाले, बगाले भ्याकुर यता रहेछ, थुप्रो भ्याकुर, बगाले भ्याकुर। यहाँ हेर्नुहोस् उहिले ब्रिटिसको पालामा बनेको घरहरू यो दुइटा देखिँदैछ नि, यो ब्रिटिसको पालामा बनाएको घरहरू, यहाँ ब्रिटिस बस्दाखेरि, ब्रिटिस क्याम्प बस्दाखेरि बनेको घरहरू हो यो दुइटा जमानाको। धेरै साल भइसक्यो होला मेरो विचारमा पनि, 60-70 वर्ष चाहिँ भयो होला हौ त्यो घरहरू बनेको चाहिँ। ल हेर्नुहोस् यहाँ पनि पुरा खाल्टाखुल्टीमा चाहिँ पानी जमेको छ, हेर्नु त पुरै। पानी आएको बेलामा हिँड्दा चाहिँ अलि यहाँ गाह्रै हुन्छ, पानी रहेको बेलामा हिँड्दा चाहिँ ठिकै हो, पानी आएको बेलामा हिँड्यो भने चाहिँ पुरै नै खतमै पारिदिन्छ। निकै निकै पानी जम्छ यो खाल्टाहरूमा, त्यही भएर चाहिँ अनि अप्ठ्यारो हुन्छ, एकदम अप्ठ्यारो हुन्छ धेरै पानी जमिदियो भने। ल हेर्नुहोस् मेरो छाता बोक्ने तरिका देख्नुभयो है, ठ्याक्क यहाँ पछाडि लायो बोको हिँड्दै। यो चाहिँ छाता चाहिँ अलिक ठुलो छ क्या, सानोभन्दा अलिक ठुलो छ यो छाता, त्यही भएर यसले चाहिँ अलिक ओताउँछ। ल यहाँ पनि त्यस्तै छ, पानी जमेर ल हेर्नुहोस् पुरा पानी जमेर यहाँ यस्तो छ, यहाँ परम छ परम छ, तिन चारवटा ठाउँमा चाहिँ यसरी पानी जमिरहेको छ। अब चाहिँ 6 बज्न लागिसक्यो, धेरै अँध्यारो भइसक्यो। खास चाहिँ अचेल 7:30 चाहिँ अँध्यारो हुन्छ असारको बेलामा, अलिअलि गरेर चाहिँ अब दिन चाहिँ छोटिँदै छोटिँदै जान्छ। देख्नुभयो त साथी हो। ए अब चाहिँ वन जङ्गल सकियो साथीहरू, यहाँ पारीदेखि चाहिँ अब गाउँघर सुरु हुन्छ। यो पारीपट्टिबाट चाहिँ गाउँघर चाहिँ जङ्गल चाहिँ यहीँसम्म हो, ठ्याक्कै देख्नु पनि झाडी जङ्गलहरू देख्नु पनि यिनीहरू सबै अब चाहिँ सकियो। अब यहाँदेखि उता चाहिँ अब पारी गाउँघर टोलहरू चाहिँ छ। ल साथीहरू म चाहिँ घर आइपुगिसकेँ, ठ्याक्क आएर चाहिँ यहाँ बसिरहेको छु, गलेर ल खतरा नै भइसक्यो। यो मेरो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ एक लाइक गरिदिनु होला, साथीहरूसँग सेयर पनि गरिदिनु होला, अनि पहिलोपटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै, फेरि अर्को भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।